नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। प्रदेश लोक सेवा आयोगले विभिन्न पदहरूमा धेरै सङ्ख्यामा कर्मचारीको लागि यो जब भ्याकेन्सी खुलाएको छ। प्रदेश लोक सेवा आयोगले जम्मा जम्मी गरी जम्मा 100 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको हो। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यस जब भ्याकेन्सीमा कसरी हामीले अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू एप्लाई गरेर तपाईहरूलाई सिकाउने छु। यदि तपाईहरू पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ।
अब तपाईले यहाँ प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखाले प्रदेश निजामती सेवाका अधिकृत सातौं तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी र अन्तःसेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनको सूचना निकालेको देख्न सक्नुहुनेछ। यो सूचना नम्बर चाहिँ 16 रहेको छ। यो विज्ञापन चाहिँ मिति 2078 साल 3 महिना 31 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईहरूलाई यस विज्ञापनको बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। प्रदेश निजामती सेवाका निम्न सेवा समूह, उपसमूह तथा तहका रिक्त पदहरूको खुल्ला समावेशी तथा अन्तःसेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिनुपर्ने हुन्छ। तपाईहरूले यसमा अनलाइन आवेदन दिनुपर्ने हुन्छ र अनलाइन आवेदन दिनको लागि तपाईले ppsconline.p2.gov.np भन्ने वेबसाइटमा गएर अनलाइन आवेदन दिनुपर्ने हुन्छ। मैले तपाईहरूलाई यस सूचनाको बारेमा जानकारी दिइसकेपछि स्वयं आफैले तपाईहरूलाई यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। अब तपाईले यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुनेछ। त्यस्तै गरी पद सेवा समूह उपसमूह तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। खुल्ला समावेशी र अन्तःसेवा के हो तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र यसको माग संख्या कति गरिएको छ र जम्मा माग पद संख्या कति छ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। सर्वप्रथम हामी अप्राविधिक अधिकृत सातौं तहको कुरा गर्नेछौँ। हाम्रो एक नम्बरमा विज्ञापन नम्बर चाहिँ 99 रहेको छ। यसको लागि पद सेवा समूह उपसमूहको कुरा गर्दाखेरि प्रशासन, सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा, प्रशासन राजस्व रहेको छ। यसको लागि खुल्ला तर्फबाट प्रशासन सामान्य प्रशासनमा 12 जना, त्यस्तै गरी प्रशासन लेखामा 1 जना, त्यस्तै गरी प्रशासन राजस्वमा 2 जना गरी जम्मा जम्मी 15 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 100 अन्तर्गत हाम्रो पद सेवा समूह उपसमूह प्रशासन सामान्य प्रशासन रहेको छ र अर्को हाम्रो प्रशासन लेखा र प्रशासन राजस्व रहेको छ। यसको लागि मधेसी महिलाको लागि खुलाइएको छ। यसको लागि प्रशासन सामान्य प्रशासनमा 3 जना, प्रशासन लेखामा 1 जना र प्रशासन राजस्वमा 1 जना गरी जम्मा जम्मी 5 जनाको भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 101 अन्तर्गत यसको सेवा समूह चाहिँ प्रशासन र सामान्य प्रशासन रहेको छ। यसको लागि मधेसीको तर्फबाट जम्मा 3 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 102 अन्तर्गत सेवा समूह चाहिँ प्रशासन सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन र राजस्व रहेको छ। यसको लागि दलित महिलाको माग गरिएको छ। यसको लागि सामान्य प्रशासनबाट 1 जना, त्यस्तै गरी प्रशासन राजस्वबाट 1 जना गरी जम्मा जम्मी 2 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 103 अन्तर्गत समूह चाहिँ प्रशासन सामान्य प्रशासन रहेको छ, जसको लागि दलितको माग गरिएको छ। यसको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 104 अन्तर्गत प्रशासन सामान्य प्रशासनको तर्फबाट मुस्लिम महिलाको माग गरिएको छ। यसको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 105 अन्तर्गत प्रशासन सामान्य प्रशासन तर्फबाट आदिवासी जनजाति महिलाको माग गरिएको छ, जसको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 106 अन्तर्गत प्रशासन सामान्य प्रशासन तर्फबाट थारू महिलाको माग गरिएको छ, जसको लागि 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 107 अन्तर्गत प्रशासन सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन र राजस्वबाट अन्तःसेवाको तर्फबाट सामान्य प्रशासन र प्रशासनमा 4 जना, त्यस्तै गरी प्रशासन र राजस्वमा 1 जना गरी 5 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हामी प्राविधिक तर्फको कुरा गर्नेछौँ। यसको लागि स्वास्थ्य बाहेकका सेवातर्फ अधिकृत सातौं तह भनेर लेखिएको छ। यसको लागि हाम्रो विज्ञापन नम्बर 108 को तर्फबाट तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्कमा खुल्लाको तर्फबाट 1 जनाको सङ्ख्या माग गरिएको छ।
त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 109 अन्तर्गत तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क तथ्याङ्कबाट मधेसी महिलाको एकजनाको सङ्ख्यामा माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 110 अन्तर्गत खानी अधिकृत इन्जिनियर माइनिङ इन्जिनियरको तर्फबाट खुल्लाबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 111 अन्तर्गत नापी अधिकृत इन्जिनियरिङ त्यस्तै गरी सर्वेको तर्फबाट खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 112 अन्तर्गत कृषि प्रसार अधिकृत कृषि प्रसारबाट खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 113 अन्तर्गत कृषि प्रसार अधिकृत कृषि प्रसार कृषि प्रसारमा मधेसी महिला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 114 अन्तर्गत बागबानी विकास अधिकृत कृषि बागबानीको तर्फबाट खुल्लाबाट दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 115 अन्तर्गत बागबानी विकास अधिकृत कृषि बागबानी मधेसी महिलाको तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 116 अन्तर्गत बागबानी विकास अधिकृत कृषि बागबानीको तर्फबाट दलित महिलाको तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 117 अन्तर्गत बागबानी विकास अधिकृत कृषि बागबानीको तर्फबाट अन्तर्सेवा तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 118 अन्तर्गत बाली विकास अधिकृत कृषि बाली विकासबाट खुल्लाबाट तीनजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 119 बाली विकास अधिकृत कृषि बाली विकासको तर्फबाट मधेसी महिलाको एकजनाको सङ्ख्यामा माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 120 अन्तर्गत बाली विकास अधिकृत कृषि बाली विकासबाट दलित महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 121 अन्तर्गत बाली विकास अधिकृत कृषि बाली विकास अन्तर्सेवातर्फबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 122 अन्तर्गत बाली संरक्षण अधिकृत कृषि बाली संरक्षण खुल्लातर्फबाट दुईजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 123 अन्तर्गत बाली संरक्षण अधिकृत कृषि बाली संरक्षण मधेसी महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 124 अन्तर्गत खाद्य अनुसन्धान अधिकृत कृषिको तर्फबाट खुल्लाबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 125 अन्तर्गत कृषि अर्थविज्ञ कृषि agriculture eco marketing and statistics खुल्ला तर्फबाट दुईजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 126 अन्तर्गत कृषि अर्थविज्ञ कृषि एग्री इको मार्केटिङ एन्ड स्ट्याटिक्सको तर्फबाट मधेसी महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 127 अन्तर्गत कृषि अर्थविज्ञ कृषि एग्री इको मार्केटिङ एन्ड स्ट्याटिक्सको तर्फबाट दलित महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 128 अन्तर्गत कृषि अर्थविज्ञ कृषि एग्री इको मार्केटिङ एन्ड स्ट्याटिक्सको तर्फबाट अन्तःसेवा एकजनाको माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 129 अन्तर्गत मत्स्य विकास अधिकृत कृषि मत्स्यको तर्फबाट खुल्लातर्फ तीनजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 130 अन्तर्गत मत्स्य विकास अधिकृत कृषि मत्स्यको तर्फबाट मधेसी महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 131 अन्तर्गत मत्स्य विकास अधिकृत कृषि मत्स्यबाट दलित महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 132 अन्तर्गत मत्स्य विकास अधिकृत कृषि मत्स्यबाट अन्तर्सेवा एकजनाको माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 133 अन्तर्गत कृषि इन्जिनियर कृषि इन्जिनियरिङको तर्फबाट खुल्लाबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 134 अन्तर्गत सहायक वन अधिकृत वन जनरल फरेस्ट्रीको तर्फबाट खुल्लाबाट चारजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 135 अन्तर्गत सहायक वन अधिकृत वन जनरल फरेस्ट्रीको तर्फबाट मधेसी महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 136 अन्तर्गत सहायक वन अधिकृत वन जनरल फरेस्ट्रीको तर्फबाट मधेसी एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 137 अन्तर्गत सहायक वन अधिकृत वन जनरल फरेस्ट्री दलित महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 138 अन्तर्गत सहायक वन अधिकृत वन जनरल फरेस्ट्री अन्तर्सेवाको तर्फबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 139 अन्तर्गत सहायक वन अधिकृत वन बोटानी खुल्ला तर्फबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 140 अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विविध खुल्लातर्फ एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 141 अन्तर्गत कम्प्युटर इन्जिनियर विविध सेवातर्फ मधेसी महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 142 अन्तर्गत शाखा अधिकृत शिक्षा प्रशासन अङ्ग्रेजी शिक्षा प्रशासन अङ्ग्रेजीको तर्फबाट खुल्लाबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 143, विज्ञापन नम्बर 144 र विज्ञापन नम्बर 145मा शाखा अधिकृत शिक्षा, शिक्षा प्रशासन, सामाजिक, नेपाली र विज्ञान गरी खुल्ला तर्फबाट एक एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 146 र विज्ञापन नम्बर 147मा शाखा अधिकृत शिक्षा, शिक्षा प्रशासन निरीक्षणको तर्फबाट खुल्ला र मधेसी महिला गरी खुल्लातर्फ 1 जना र मधेसी महिलातर्फ 2 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 147, 148 र 149मा शाखा अधिकृत शिक्षा प्रशासन निरीक्षणको तर्फबाट मधेसी महिला 1 जना, दलित महिला 1 जना र अन्तःसेवा गरी 1 जनाको सङ्ख्यामा माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 150 अन्तर्गत पुरातत्व अधिकृत शिक्षा पुरातत्वको तर्फबाट खुल्लाबाट 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी अब ख नम्बरमा हाम्रो स्वास्थ्य सेवाको अधिकृत आठौँ तह रहेको छ, जस अन्तर्गत हाम्रो विज्ञापन नम्बर 151 अन्तर्गत मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेसको तर्फबाट खुल्लाबाट 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 152 अन्तर्गत मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेसको तर्फबाट महिला मधेसी महिलाको तर्फबाट 1 जना। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 153 अन्तर्गत डेन्टल सर्जन स्वास्थ्य डेन्टिस्ट्रीको तर्फबाट खुल्लाबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। अब हाम्रो ग नम्बरमा स्वास्थ्य सेवाको अधिकृत सातौँ तह रहेको छ। यसको लागि विज्ञापन नम्बर 154 र विज्ञापन नम्बर 155, त्यस्तै गरी विज्ञापन नम्बर 156मा नर्सिङ अधिकृत स्वास्थ्य जनरल नर्सिङ गरी खुल्ला मधेसी महिला र दलित महिलाको तर्फबाट खुल्लातर्फ 2 जना, मधेसी महिलातर्फ 1 जना र दलित महिलातर्फ 1 जना गरी भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 157 अन्तर्गत कम्युनिटी नर्सिङ अधिकृत स्वास्थ्य कम्युनिटी नर्सिङको तर्फबाट खुल्लातर्फ 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर हाम्रो 158 र 159 गरी फिजियोथेरापिस्ट स्वास्थ्य फिजियोथेरापीबाट खुल्लातर्फ 2 जना र मधेसी महिलातर्फ 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 160 र 161 अन्तर्गत मेडिकल ल्याब टेक्नोलोजिस्ट स्वास्थ्य medical lab technologist general medical lab technologist गरी खुल्ला र मधेसी महिलातर्फ एक एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 162 अन्तर्गत फार्मेसी अधिकृत स्वास्थ्य फार्मेसीको तर्फबाट खुल्लातर्फ 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 163 र 64 अन्तर्गत जनस्वास्थ्य अधिकृत स्वास्थ्य हेल्थ इन्सपेक्सनको तर्फबाट खुल्ला र मधेसी महिलाको तर्फबाट एक एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 165 अन्तर्गत स्वास्थ्य शिक्षा अधिकृत स्वास्थ्य हेल्थ एजुकेसनको तर्फबाट खुल्लाबाट 1 जनाको सङ्ख्या माग गरिएको छ। अब यहाँ तपाईँको परीक्षाको किसिम दिएको छ। तपाईँको परीक्षाको किसिम लिखित र प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। पहिला तपाईँको लिखित परीक्षा हुनेछ, त्यसपछि प्रयोगात्मक परीक्षा हुनेछ, त्यसपछि तपाईँको अन्तर्वार्ता हुनेछ र तपाईँको परीक्षा मिति चाहिँ पछि प्रकाशित गरिनेछ भनेर लेखिएको छ। परीक्षा केन्द्र चाहिँ तपाईँको जनकपुर धाममा हुनेछ र यहाँ दरखास्त दस्तुर लेखिएको छ। सातौँ तहको लागि तपाईँले 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसपछि थप प्रत्येक खुल्ला समावेशी र अन्तःसेवाका लागि तपाईँले 400 रुपियाँ थप दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँले यहाँ दरखास्त दिने अन्तिम मिति देख्न सक्नुहुनेछ। 2078 साल 4 महिना 20 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा र डबल दस्तुर तिरी 4 महिना 27 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ उम्मेदवारको उमेरको हद भनिएको छ। तपाईँको 2078 सालसम्म 4 महिना 20 गतेसम्म 21 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारको हकमा 45 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै इन्जिनियरिङ सेवा, कृषि सेवा र वन सेवा, स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको र बहालवाला निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनेर लेखिएको छ। त्यस्तै दरखास्त दस्तुर बुझाउने विधि र स्थान लेखिएको छ। तपाईँले प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धामको कार्यालय कोड नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी राजस्व शीर्षक नम्बर 14224 मा परीक्षा शुल्क राखी राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको खाता नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ वा नेपाल बैङ्क लिमिटेडको खाता नम्बर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसमध्ये यी दुईवटा ब्याङ्कमध्ये आफूलाई पाएक पर्ने कुनै एउटा ब्याङ्कमा उम्मेदवारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाएको सकल भौचर मास्टर आइडी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। यसको मतलब तपाईँले अनलाइन फारम भर्नभन्दा पहिले ब्याङ्क भाउचर काट्न पर्ने हुन्छ। त्यसपछि तपाईँले अनलाइन फारम भर्दाखेरि ब्याङ्क भाउचर अपलोड गर्न पर्ने हुन्छ। अब तपाईँले यहाँ अपलोड गर्नुपर्ने कागजातहरू भनिएको छ। तपाईँले आफ्नो शैक्षिक योग्यता, त्यस्तै गरी तालिम अनुभव, त्यसपछि व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। यदि तपाईँहरूलाई PDF फर्मेटमा कसरी डकुमेन्टहरू अपलोड गर्ने भनेर आउँदैन भनेपछि मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा दुईवटा भिडियोहरूको लिङ्क राखिदिनेछु। त्यहाँदेखि तपाईँले आफ्नो भिडियोलाई PDF फर्मेटमा पनि चेन्ज गर्न सक्नुहुनेछ र आफ्नो भिडियोको साइज पनि कम गर्न सक्नुहुनेछ। त्यस्तै गरी सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईँले आफ्नो नागरिकता चाहिँ JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी दरखास्तमा उल्लेख गरिएको विवरणको सम्बन्धमा उम्मेदवारले स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी पदमा गर्नुपर्ने कामको विवरणमा सेवा समूह सम्बन्धी लेखिएको छ। मैले तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर विभिन्न पदहरूमा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। अब म तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 कोले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु।
त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्न पर्ने हुन्छ। जस मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि जस्ट तपाईहरुले यहाँ https://ppsconline.p2.gov.np/ भनेर यहाँ सर्च गर्न पर्ने हुन्छ। यसको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा तपाईले क्लिक गर्नुभयो भने तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँदेखि अनलाइन फारम भर्न पर्ने हुन्छ। यसको लागि सबभन्दा पहिले तपाईले यहाँदेखि दर्ता गर्न पर्ने हुन्छ। रजिस्टर गरेर तपाईले इमेल आइडी प्राप्त गर्नुभयो भने मात्र त्यसपछि तपाईले लगइन गरेर सजिलैसँग अनलाइन फारम भर्न सक्नुहुनेछ। यदि तपाईसँग यसको युजर आइडी छैन भनेपछि तपाईले दर्ता गर्नुहोस्मा गएर युजर आइडी बनाउन सक्नुहुनेछ। यदि तपाईसँग युजर आइडी छ भनेपछि तपाईले यहाँ डाइरेक्ट युजर आइडी हानेर लगइन गर्न सक्नुहुनेछ। योभन्दा पहिले पनि मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 को जब भ्याकेन्सी सम्बन्धी भिडियो बनाएको थिएँ। त्यसमा मैले तपाईहरुलाई अनलाइन एप्लाई गर्न सिकाएको छु। त्यसको लिंक पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो हेरेर तपाईले सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।